समाचारका साथमा
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digital fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
Bijia सिमेन्टको master builder OPC cement, building your future.
Palpali Aakarshan jewellers,
Butwal 5, Amarpat.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पश्चिम रुकुममा जीप दुर्घटना हुँदा 3 दिन अघि बिहे गरेका इन्सपेक्टर दम्पतिसहित 7 जनाको मृत्यु। रूपन्देहीको सैना मैनामा बस र ट्रक ठोकिँदा 25 जना घाइते। बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णय। चीनको गेजुवा कम्पनीलाई निर्माण गर्न दिने अघिल्लो सरकारको निर्णय देउवा नेतृत्वले खारेज गरेपछि स्वागत। र निर्वाचन आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगद्वारा दलहरूलाई अपील।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, solid commitment.
Apache RTR 204V, Racing DNA Unleashed.
चाहना पुरा हुन्छ सधैँ जब सिजीमै छ सबै,
सिजीमै छ सबै।
सिजीको अत्याधुनिक washing machine, microwave oven, gas geyser, room gas heater, halogen heater, hotpot, air conditioner, water dispenser, electric kettle र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्।
किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै।
CG, inspiring life.
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि, हर दिन उसको स्पर्शको चाह गर्छ मन।
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुवास।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। ल हेर, branded sofa, luxurious quality bed, varieties of Daraz, office तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट।
ओ my God, धेरै खुसी छु म।
हजुर, खुसीका लागि तपाई पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता Poonam furnishing and decor place, Sainamaina 2 Kalika Chowk, Poonam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847591222, 9807426305।
अब समाचार विस्तारमा। रुकुमको पश्चिम मुसिकोट नगरपालिका 6 मा जीप दुर्घटना हुँदा नव दम्पतिसहित 7 जनाको मृत्यु भएको छ। रुकुम पूर्वको रुकुम पश्चिमका लागि छुटेको ग 1 च 4260 नम्बरको स्कर्पियो जीप मुसिकोट नगरपालिका 6 डाँडी गाउँमा हिजो साँझ दुर्घटना भएको हो। मृत्यु हुनेमा सिस्ने गाउँपालिका 6 का नवीन श्रेष्ठ, उहाँको श्रीमती अनिता प्रधान, मुसिकोट नगरपालिका 1 का सुदान श्रेष्ठ, उहाँका बुबा शेरबहादुर श्रेष्ठ, जनक शाह, मुसिकोट नगरपालिका 1 की सुरेखा शाह र त्रिवेणी गाउँपालिका 1 की यमुना मल्ल छन्। मृतक नवीन श्रेष्ठ प्रहरी निरीक्षक हुन्। उनले 3 दिन अघि अनितासँग बिहे गरेका थिए। बिहे सकेर काममा फर्किँदै गर्दा जीप सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको थियो। घाइतेको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, म्यादी प्रहरी र स्थानीयले उद्धार गरी जिल्ला अस्पताल सल्ले लगेका छन्। दुर्घटनाको खबर पाए लगत्तै माओवादी प्रदेशसभा सदस्य उम्मेद्वार गोपाल शर्मा नेतृत्वको टोली पनि उद्धारमा खटिएको थियो। यता बुटवलमा बस र ट्रक एक आपसमा ठोकिँदा रूपन्देहीमा 25 जना घाइते भएका छन्। एकजनाको अवस्था गम्भीर रहेको रूपन्देही प्रहरीले जनाएको छ। घाइतेहरूको लुम्बिनी अञ्चल अस्पताल बुटवलमा उपचार भइरहेको छ। नेपालगञ्जबाट बुटवल आउँदै गरेको ना 4 ख 76 7 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको ना 6 ख 9771 नम्बरको ट्रक सैनामैना नगरपालिका 6 दुद्राक्ष पुलको बीच भागमा ठोकिएको हो। दुर्घटना 2 घण्टासम्म पूर्व पश्चिम राजमार्ग नै अवरुद्ध समेत भएको थियो। साँझ 6 बजेबाट मात्र एकतर्फी सञ्चालन भएको सडक अहिले भने पूर्ण रूपमा सञ्चालनमा आएको छ। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गरेको हो। चीनको गेजुवा कम्पनीलाई निर्माण गर्न दिने अघिल्लो सरकारको निर्णय खारेज गरेर सरकारले यो आयोजना स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गरेको छ। बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानी र प्रविधिमै निर्माण गर्ने निर्णय गरिएको उप प्रधानमन्त्री एवं ऊर्जा मन्त्री कमल थापाले जानकारी दिनुभयो। सरकारले आयोजना निर्माणका लागि आवश्यक लगानीको खाका तयार पार्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर सोडिम वाग्लेको नेतृत्वमा अर्थ सचिव, ऊर्जा सचिव र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सदस्य समेत रहने गरी समिति नै बनाएको छ। मन्त्रीपरिषद बैठकले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको काम 8 वर्षभित्र पूरा गरिसक्ने लक्ष्य पनि लिएको छ। यसैगरी सरकारले बुद्धिबहादुर खड्कालाई सचिवमा बढुवा पनि गरेको छ। स्वास्थ्यतर्फ डाक्टर सुशीलनाथ प्याकुरेल, डाक्टर तरुण पौडेललाई 12औं तहमा बढुवा गरिएको छ। सरकारले हेटौँडा अस्पताल, सेती अञ्चल अस्पताल र रूपन्देही स्थित भीम अस्पतालको स्तरोन्नति गर्ने निर्णय पनि गरेको छ। हेटौँडा अस्पतालमा 300, सेती अञ्चल अस्पतालमा 300 र भीम अस्पतालमा 50 शैय्या स्तर उन्नति गर्ने निर्णय गरिएको पनि उप प्रधानमन्त्री एवं ऊर्जा मन्त्री थापाले जानकारी दिनुभयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत हुने गरी सरुवा बढुवा लगायतका काम नगर्न सरकारलाई पटक पटक सचेत गराउँदै आएको छ। देउवा सरकारले बिना टेन्डर गेजुवा ग्रुपलाई बुढी गण्डकी निर्माणको जिम्मा दिएको भन्दै कार्तिक 27 गते अघिल्लो सरकारको निर्णय खारेज गरेको थियो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले मक्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचनका लागि सरकारले सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति गरेकोले ढुक्क भएर मतदान गर्न मतदाताहरूलाई अपिल गर्नुभएको छ। हिजो राजधानीमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त यादवले सुरक्षाको सम्पूर्ण व्यवस्था अत्यन्तै चुस्त बनाइएकाले ढुक्क भएर मतदान गर्न मतदाताहरूलाई आग्रह गर्नुभयो। उहाँले आयोगले निर्वाचन सुरक्षाबारे सुरक्षा निकायका प्रमुख र सम्बन्धित अधिकारीहरूसँग निरन्तर छलफल गरिरहेको समेत जानकारी दिनुभयो।
यादवले सरकारले निर्वाचन आचार संहिता पूर्ण पालना गरेको समेत स्पष्ट पार्नुभयो। यादवले मौन अवधिमा आचार संहिताको पूर्ण पालना गर्न उम्मेद्वार तथा दलका नेता र कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उम्मेद्वारहरूले पहिलो चरणमा हुने क्षेत्रमा कुनै पनि प्रचारका गतिविधि गर्न नपाउने नियमको कडाइका साथमा लागू गर्न र गराउन आफूहरू क्रियाशील रहेको समेत बताउनुभयो। दोस्रो चरणमा हुने निर्वाचनका जिल्लाहरूमा पनि आचार संहिता पालना गर्न उम्मेद्वारहरूलाई आयोगले ध्यान आकर्षण गराएको छ। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नवलपरासी स्थित प्रचार प्रसार कार्यालय लक्षित गरेर राखिएको विस्फोटक पदार्थ नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 1 को दुमकौली स्थित महामन्त्री कोइरालाको प्रचार प्रसार कार्यालयलाई लक्षित गरी राखिएको विस्फोटक पदार्थ झ्यालटुङ डाँडा स्थित नेपाली सेनाको टोलीले निष्क्रिय पारेको हो। महामन्त्री कोइराला सो क्षेत्रबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। दुमकौली सिजी शाश्वत धाम स्थित नेपाली कंग्रेसको प्रचार प्रसार कार्यालय नजिक प्रेसर कुकर बम जस्तो देखिने शङ्कास्पद वस्तु फेला परेको थियो। बम भएको हुन सक्ने अनुमान गरिएको भए पनि सो बम नभई विस्फोटक पदार्थ मात्र भएको प्रमुख जिल्ला अधिकारी मरासिनीले जानकारी दिनुभएको छ। विस्फोटक पदार्थ कसले राखेको भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निर्वाचन क्षेत्रमा महामन्त्री कोइराला चुनावी प्रचारमा व्यस्त हुनुहुन्छ। बुद्ध समाचारमा अब पालो विश्रामको।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता।
आरती गौरव हाम्रो।
आरती सुरक्षा, solid commitment.
Apache RTR 204V, Racing DNA Unleashed.
चाहना पुरा हुन्छ सधैँ जब सिजीमै छ सबै।
सिजीमै छ सबै।
सिजीको अत्याधुनिक washing machine, microwave oven, gas geyser, room gas heater, halogen heater, hot pot, air conditioner, water dispenser, electric kettle र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्।
किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै।
CG, inspiring life.
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुवास।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु, त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। ल हेर, branded sofa, luxurious quality bed, Of Daraz, office तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट।
ओ my God, धेरै खुसी छु म।
हजुर, खुसीका लागि तपाई पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता Punam furnishing and decor place, Saina Maina 2, Kalika Chowk, Punam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847591222, 9807426305।
विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार अघि मुख्य समाचार। पश्चिम रुकुममा जीप दुर्घटना, 3 दिन अघि बिहे गरेका इन्सपेक्टर दम्पतिसहित 7 जनाको मृत्यु। रूपन्देहीको सैना महिनामा बस र ट्रक ठोकिँदा 25 जना घाइते। बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने सरकारको निर्णय। चीनको गेजुवा कम्पनीलाई निर्माण गर्न दिने अघिल्लो सरकारको निर्णय देउवा नेतृत्वको सरकारले खारेज गरेपछि जनस्तरबाट स्वागत। र निर्वाचन आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगद्वारा दलहरूलाई अपील। अब बाँकी समाचार। सरकारले भैरहवा स्थित भीम अस्पतालको स्तर वृद्धि गरेको छ। अस्पताल विकास समितिका अध्यक्ष विश्वेश्वर प्रसाद बस्यालको प्रयासमा स्वास्थ्य मन्त्री दीपक बोहराले स्तर उन्नतिको प्रस्ताव मन्त्री परिषदमा लग्नु भएको थियो। स्तर वृद्धि गर्दै 50 शय्याको अस्पताल बनाउने निर्णय मन्त्री परिषदले गरेको छ। अब रूपन्देही जिल्ला सदरमुकाम भैरवाको भीम अस्पताल 8 जना विशेषज्ञ सहितको स्वास्थ्य उपचार सेवामा विस्तार भएको विकास समिति अध्यक्ष बस्यालले बताउनुभयो। हाल यो अस्पताल 50 शय्याको मात्र छ। 1990मा स्थापना भएको यो अस्पतालले लामो समयपछि विकासको गति लिएको हो। स्वास्थ्य मन्त्रालयले भीम अस्पतालमा 50 शय्याको सेवा पूर्वाधार विस्तार गर्नका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणको तयारी सुरु गरेको छ। यसैबीच मन्त्रालयले बेहोसी बिरामीहरूको उपचारका लागि 50 लाख पर्ने एनेस्थेसिया मेसिन उपलब्ध समेत गराएको छ। बिहिबार मात्र अस्पतालभित्र फार्मेसी सेवा समेत सुरु भएको थियो। आसन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन नजिकै गर्दा नेपाली कंग्रेस रूपन्देहीले प्रचार प्रसारको कामलाई तीव्र रूपमा अघि बढाएको छ। पार्टीको उम्मेद्वारहरूले मतदातालाई भेट्ने तथा घर दैलो कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाएको निर्वाचन प्रचार प्रसार मूल समितिका संयोजक महाधिवेशन प्रतिनिधि रामबहादुर कार्कीले जानकारी दिनुभयो। रूपन्देहीको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका उम्मेद्वार युवराज गिरी तथा प्रदेशसभातर्फ 1 का उम्मेद्वार काजीमान श्रेष्ठ, 2 का उम्मेद्वार महेशमान सिंहले घर दैलो गर्ने र मतदाता भेटघाटका कार्यक्रमलाई तीव्र बनाउनु भएको छ। घर दैलो तथा मतदाता भेटघाटमा उम्मेद्वारहरू पार्टीले ल्याएको घोषणापत्र र आफूहरूले लिखित रूपमा गरेका प्रतिबद्धता बुझाउँदै मत मागेका छन्। यसैगरी नेपाली कंग्रेसका नेता तथा सरसफाई राज्य मन्त्री एवं प्रतिनिधि सभा रूपन्देही क्षेत्रमा रहेका उम्मेद्वार अब्दुल रजाकले पछाडि परेका समुदाय र स्थानको विकास आफ्नो प्रमुख एजेन्डा भएको बताउनु भएको छ। गरिब, विपन्न, आदिवासी, जनजाति, मुस्लिम तथा सीमान्तकृत वर्गको विकास नभइकन मुलुक समृद्ध बन्न नसक्ने भन्दै नेता रजाकले पछाडि परेका र पारिएका वर्गलाई माथि कसरी उठाउन सकिन्छ भन्ने चिन्तन आफ्नो भएको उल्लेख गर्नुभयो। रूपन्देही क्षेत्र नम्बर 1 अन्तर्गत देवदह, तिलोत्तमा, रोहिणी, ओमसतिया लगायतका स्थानीय तहका विभिन्न वडाहरूमा लोकतान्त्रिक गठबन्धनले गरेको घर दैलो तथा जनभेटघाटका क्रममा उहाँले आफ्नो पहिलो एजेन्डा नै पछाडि पारिएका वर्गलाई माथि उठाउने रहेको बताउनुभयो। क्षेत्र नम्बर 3 मा देव चौधरी, हरिध्वज मल्ल लगायतले घर दैलो जारी राखेका छन्। नेपाली कंग्रेस क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार तथा नेपाली कंग्रेसका जिल्ला सभापति अब्दुल रजाकले आफ्नो निर्वाचन क्षेत्रका सबै बाटोहरू कालोपत्रे गर्ने समेत बताउनु भएको छ। उहाँले आफ्नो निर्वाचन क्षेत्र कमा 75% सडक कालोपत्रे भइसकेको बताउँदै ख क्षेत्रमा समेत 5 वर्षभित्रमा कालोपत्रे गर्ने बताउनुभयो। यसैगरी तिलोत्तमा नगरपालिका 16मा घरदैलो कार्यक्रममा सहभागी रहँदै गर्दा रजाकले वामले जितेमा विभिन्न किसिमका खतरा आउने आरोप लगाउनुभयो। रूपन्देही क्षेत्र नम्बर 1 ख का प्रदेशसभा उम्मेद्वार हरि न्यौपानेले आफूलाई विजयी बनाएमा विकास निर्माणको कामहरू गर्दै जाने बताउनुभयो। अब जनबोलीको पालो। जनबोलीमा आज हामीले निर्वाचनमा दलहरूले प्रस्तुत गरेका चुनावी घोषणापत्र कतिको कार्यान्वयन होला त भनेर सोधेका छौँ। हेरौँ जनताको विचार।
तो 75% सरकार उसको दे रही है।
समस्या के हुन् भन्ने हामी सोधेर त्यसरी घोषणापत्र बनाएको हो।
ये सब कांग्रेस ने लाया हुआ बात है।
त्यसै अन्दाजमा त्यसरी बनाएको, के के गर्न सकिन्छ, के के गर्न सकिन्न भनेर त्यसरी बनाएको हुनाले घोषणा पत्र अनुसार हामीले त्यो काम गरेर त्यो विकास निर्माण काम 5 वर्षभित्र गर्न सकिन्छ।
तो आप लोग से मैं निवेदन करना चाहता हूं कि इस बार ये गठबंधन को जिताइए, क्योंकि हम विशेष करके मधेश के भाई कांग्रेस, अभी हमने कहा कि कांग्रेस मुस्ताङ से लेकर मरचवार तक इसका संगठन है।
चाहिँ गर्नै पर्छ। अहिलेका हाम्रो उम्मेदवारहरू विकास प्रेमी नेतैहरू उहाँहरू खास गरेर विकासलाई चाहिँ बढी महत्त्व दिनुहुन्छ। त्यसले गर्दा यो घोषणापत्रमा निकालेका कुरा प्रतिबद्धताहरू यी उम्मेदवारले जित्नुभयो भने पक्का नि पुरा गर्नुहुन्छ।
हम लोग नेपाल को जोड़ना चाहते हैं, तोड़ना नहीं। नेपाल को बनाना चाहते हैं, बिगाड़ना नहीं।
त्यसमा एउटा थप लिखित रूपमा नआएको एउटा कुरा के छ भने अब भएका युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ सके रोजगारीको अवसर दिने, यदि सकिएन भने केही भए पनि रोजगारी प्राप्त नहुँदासम्म, केही रोजगारी प्राप्त नहुँदासम्म एउटा भत्ताको व्यवस्था गरिदिने भन्ने घोषणापत्रमा लेखिएको छैन, तर त्यो पनि गर्छौँ भन्ने नेताहरूको प्रतिबद्धता छ।
नेपाल को हर जात धर्म के बीच में सबको साथ लेकर चलना चाहते हैं, किसी को छोड़ना नहीं चाहते हैं, किसी को दबाना नहीं चाहते हैं, किसी को परहेज नहीं करना चाहते हैं। हम लोग सब एक होकर आगे बढ़ना चाहते हैं। तो इसीलिए हमारी पार्टी का सिद्धांत है लोकतंत्र समाज
गर्नुभएको छ। त्यस कारणले मलाई लाग्छ यहाँका आम पाका मान्छेहरू, नौजवान युवाहरू सबैले अहिलेको कार्यान्वयन गर्नुहुनेछ भन्ने कुरा म तपाईँ मिडिया समक्ष मिडियाकर्मी साथीहरूलाई पनि आह्वान गर्दै।
पुरा हुन सक्छन्। किन भन्दाखेरि देशको राष्ट्रिय बजेटको आकार अति बढ्दो छ।
हम लोग जीतेंगे। कल जब पर्सा टिकट कार्यक्रम हुआ, बहुत भारी सभा था।
त्यो बजेटलाई सही सदुपयोग गर्न सक्यो भनेदेखि ती आयोजनाहरू कुनै ठुलो पनि होइन।
आप लोग कितने लोग वहां गए भी होंगे, देखे हैं कि कल 200 लोग नेपाली कांग्रेस में प्रवेश किए हैं, वो भी माओवादी से, माओ अधिक से तो माओवादी से और एमाले से प्रवेश किए हैं।
त्यसलाई इमान्दार तरिकाले निरन्तर रूपमा इमान्दार सरकारले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। बेरोजगारको कुराहरू यिनीहरू पनि रोजगारी सिर्जना गर्न सक्ने कुराहरू हुन्।
वो लोग नेपाली कांग्रेस में आए हैं, कोई राष्ट्रीय प्रजातंत्र पार्टी में गए हैं। तो क्या है कि सब माहौल बना है इस गठबंधन का।
यसले गर्दाखेरि यो धेरै ठुलो कुरो छैन, इमान्दारीका साथ
यहाँ पर नहीं, पश्चिम महाकाली से मेची तक।
लाग्नुपर्छ।
बुटोल बेलबास नयाँगाउँ चक्रपथलाई सालझन्डीसम्म विस्तार गर्न स्थानीय नागरिकले माग गरेका छन्। हिजो बुटोल उपमहानगरपालिका वडा नम्बर 12 र 13 को घरदुलो तथा टोल सभामा सहभागी भएका एमाले नेता तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार विष्णु प्रसाद पौडेल र प्रदेशसभा सदस्य उम्मेद्वार भोजप्रसाद श्रेष्ठ समक्ष स्थानीयले बेलबास नयाँगाउँ चक्रपथको ट्र्याक खुलिसकेकाले त्यसलाई कालोपत्र गरेर सालझन्डीसम्म विस्तार गर्न माग गरेका हुन्। त्यसो हुँदा पूर्व पश्चिम राजमार्गदेखि उत्तर र दक्षिण क्षेत्रमा बसोबास गर्ने जनतालाई यातायातको पहुँच सहज हुने उनीहरूको विश्वास छ। सो अवसरमा स्थानीयले त्यस क्षेत्रमा सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्न, दानव र सुखौरा खोलाको दुवै किनारामा पक्की पर्खा लगाएर बस्ती संरक्षण गर्न, जबैमा राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन, सामुदायिक वन क्षेत्रमा उद्यानहरूको निर्माणका लागि सहयोग गर्न समेत माग गर्नुभयो। स्थानीय जनताका माग सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य उम्मेद्वार पौडेलले जितगढीदेखि पहाडको काखे काख तामनगर निस्केर दानव नदीको किनारबाट जितगढीमा आएर मिसिनी बेलबास नयाँगाउँ चक्रपथ आगामी एकाध वर्षभित्रै कालोपत्र गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यो सडकलाई सालझन्डीसम्म जोड्ने स्थानीयको माग पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। पौडेलले आफू अर्थमन्त्री भएका बेला यस क्षेत्रका साना ठूला सबै आयोजनाहरूमा बजेट विनियोजन गरेको उल्लेख गर्दै सबै आयोजनाहरूलाई समयमै सम्पन्न गर्न दबाव सिर्जना गर्नुपर्ने बताउनुभयो। यी दुवै सडक सम्पन्न भएपछि तराईको गर्मीशाला लुम्बिनी आउने पर्यटक नुवाकोटमा बास बस्न आउने र त्यसको फाइदा बेलबासका जनताले लिन सक्ने अपेक्षा उहाँको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
Wear fashion, be fashion.
भैरहवामा original fancy आइटमको खोजीमा हुनुहुन्छ?
चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ।
बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम, जुत्ता, गर्मीका लागि टी सर्ट,
जेन्ट्स आइटममा jeans pant, T shirt, fashionable जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू।
लेडिजका लागि jeans, T shirt, ladies bag, sandal लगायत सम्पूर्ण लेडिज आइटमहरू।
ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन होम।
सम्पर्क डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa. Phone 071 527 545, mobile 9867326070 र 9804418767।
छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ।
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini अञ्चलकै एकमात्र branded store Darcy's International Store, राजमार्ग चौराहा, बुटवल।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भएँ।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 9857035966, 9802652956। Lumbini readymix concrete प्राली।
आकर्षणको प्रतीक सुनको गहना,
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल Palpali Aakarshan jewellers.
Butwal 5 Amarpath, proprietor Laxman century and brothers.
Phone 071 543 472, mobile 9857029915।
जस्तो नाम उस्तै काम।
Palpali Aakarshan jewellers.
50% छुटका साथमा कोरियन भाषा पढ्ने सुवर्ण अवसर।
उत्कृष्ट नतिजासहित दक्ष प्रशिक्षकबाट कोरियन भाषाका न्यू तथा एडभान्स कक्षाहरू सञ्चालन भइरहेकाले पढ्न चाहने इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
हाम्रा विशेषताहरू:
लामो समयसम्म कोरिया बसी अनुभव लिनुभएका दक्ष एवं उत्कृष्ट प्रशिक्षकबाट शान्त वातावरणमा आधुनिक वैज्ञानिक प्रणालीबाट सरल तरिकाले अध्यापन गराइने।
कमजोर विद्यार्थीको लागि एक्स्ट्रा क्लासको व्यवस्था,
10 जनाको ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था, हरेक शनिबार फ्री टेस्ट,
कोर्सको एउटा बुक तथा एक्जाम निशुल्क,
पार्किङको सुविधा भएको,
बिहानी दिवा तथा सन्ध्याकालीन कक्षा सञ्चालन हुने।
पुराना विद्यार्थीलाई छुटको व्यवस्था, फ्री वाइफाईको व्यवस्था, 24 घण्टा लोड सेडिङ मुक्त, क्यान्टिनको सुविधा।
सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
यसका साथै एसई कोचिङ, +2 बीबीएस का ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्।
सम्पर्कका लागि युनाइटेड एजुकेसनल इन्स्टिच्युट प्राली।
बुटवल 9 मिलन चोक 3 कुने सिद्ध बाबा पथ। फोन 071 547 070, मोबाइल 98 651 24061, 98 470 26455।
विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। राष्ट्रिय जनमोर्चा रूपन्देही क्षेत्र नम्बर 2 ले घरदैलो तथा कोण सभा गरेको छ। विभिन्न स्थानमा भएका कोण सभालाई सम्बोधन गर्दै राष्ट्रिय जनमोर्चा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार बाबुराम आचार्यले देश विखण्डन हुनबाट बचाउन आफूहरूलाई जिताउन आग्रह गर्नुभयो। क्षेत्र नम्बर 2 प्रदेश सभा 1 का उम्मेद्वार मुलुक सिंहले प्रदेश सभा 2 का उम्मेद्वार टानबहादुर खत्री, निर्वाचन परिचालन समितिका संयोजक दलबहादुर भण्डारी लगायतले बोल्दै देशमा भएका गलत कदमको सदैव राजमूले आवाज उठाएकाले आफूहरूलाई जिताउनु पर्ने बताउनुभयो। क्षेत्र नम्बर 2 अन्तर्गत तिलोत्तमाको जानकीनगर, डिङ्गनगर, सीता राइस मिल लगायतका स्थानमा सो पार्टीले घरदैलो तथा कोण सभा गरेको थियो। कपिलवस्तु सदरमुकाम तौलिहवा स्थित नगरपालिका क्षेत्रमा दुर्घटनाहरू बढ्दै गएपछि नगरपालिकाले दुर्घटना न्यूनीकरणका लागि सरकारवालाहरूसँग छलफल चलाएको छ। नगर प्रमुख करण सिंहको पहलमा सुरक्षा निकाय सहितका सरकारवालाको बैठकले दुर्घटना न्यूनीकरणका लागि विभिन्न निर्णय गरेको छ। बैठकले तौलिहवाको प्रशासन चोकदेखि चोक बजार लगायतको बजार क्षेत्रमा बिहान 9 बजेदेखि 4 बजेसम्मको अवधिसम्म प्रहरी, एम्बुलेन्स र विद्यालयका सवारी बाहेकका 4 पङ्ग्रे सवारी साधन लैजान निषेध गरेको छ। यसैगरी प्रशासन चोकदेखि महिता सडकमा ठूला मालवाहक ट्रिपर लगायतका सवारी साधन चलाउन निषेध गर्ने, छाडा पशु चौपायाका कारण दुर्घटना बढेको देखिएकाले नगरपालिकाले छाडा चौपाया व्यवस्थापन गर्न तत्कालै कान्जी हाउस सञ्चालनमा ल्याउने, नगरका मुख्य क्षेत्रमा व्यवस्थित पार्किङ स्थलको व्यवस्था गर्ने र डिभाइडरको व्यवस्थासँगै बीचमा भएको ग्यापले दुर्घटनाको सम्भावना बढेकाले त्यसको सही व्यवस्थापन गर्ने निर्णय गरिएको छ। सरकारवाला बीच भएको छलफलका क्रममा पैदल यात्रुले बाटो काट्नका लागि निश्चित स्थलमा जेब्रा क्रसिङ सहित सडकमा सचेतनामूलक बोर्डहरू राख्ने विषयमा छलफल भएको तौलिहवा उद्योग वाणिज्य संघका अध्यक्ष गियादिन कुर्मीले बताउनुभयो। सो अवसरमा सहभागी सरकारवालाहरूले बस पार्क बाहेकका स्थानमा सवारी साधन रोक्ने कार्यमा कडाई गर्नुपर्ने, पार्किङलाई व्यवस्थित गर्नुपर्ने सुझाव समेत दिएका थिए।
रोटरी क्लब अफ भैरवाले भैरवामा यस क्षेत्रकै पुरानो अस्पताल भीम अस्पतालमा विभिन्न सामग्री प्रदान गरेको छ। अस्पतालमा एक कार्यक्रमको आयोजना गरी उक्त सामग्री भीम अस्पतालका अध्यक्ष विश्वेश्वर प्रसाद बस्याललाई प्रदान गरेको हो। संस्थाले विभिन्न सामाजिक कार्य गर्दै आइरहेको र विशेष गरी गरिबको रेखामुनि रहेका सबै जनताले राम्रो उपचार पाउन् भन्ने उद्देश्यले आफूहरूको संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गरेको बताउँदै अस्पतालमा जुनसुकै सहयोग गर्न पनि आफ्नो संस्था तयार भएको रोटरी क्लब अफ भैरवाका अध्यक्ष राजकुमार गुप्ताले बताउनुभयो। संयुक्त लोकतान्त्रिक गठबन्धन रूपन्देही क्षेत्र नम्बर 3 प्रदेशसभा 1 का नेपाली कंग्रेसका उम्मेद्वार देवीप्रसाद चौधरीले भैरवा क्षेत्रमा आफ्नो पुरानो विरासतलाई पुनर्स्थापना गर्न र पार्टीभित्रको सामाजिक सद्भाव कायम राख्न यो पटक कंग्रेसले चुनाव जित्नुपर्ने औल्याउनु भएको छ। विगतको संविधान सभा तथा स्थानीय तहको निर्वाचनमा हार बेहोर्दा पार्टीलाई पुगेको नोक्सान र त्यसबाट उत्पन्न आन्तरिक मतभेद तथा अफवाहलाई चिर्न समेत यो पटक कंग्रेसले जित्नुपर्ने उहाँको भनाइ छ। संयुक्त लोकतान्त्रिक गठबन्धन सिद्धार्थनगर 7 को संयुक्त प्रचार कार्यालयको उद्घाटन गर्दै कंग्रेस उम्मेद्वार चौधरीले यो क्षेत्रमा विजय हासिल गर्न कंग्रेसको अन्तिम मौका भएको र यसपटक पनि जित हासिल नगरे कंग्रेसले आफ्नो पुरानो विरासत स्थापित गर्न नसक्ने बताउनुभयो। आफू उम्मेद्वार हुनका लागि टिकट माग्न लबिङ गर्दै नहिँडेको र पार्टी एकीकरण हुँदा टिकट पाएकाले कुनै शङ्का र दुविधा नराख्न समेत उहाँले आग्रह गर्नुभएको छ। रोट्र्याक क्लब अफ रूपन्देहीको आयोजनामा मक्सिर 9 गतेदेखि दोस्रो रोट्र्याक एक्सपर्ट इमर्जिङ कप जिल्ला स्तरीय अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता हुने भएको छ। आयोजकले हिजो पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। क्लबका अध्यक्ष रञ्जित राजभरले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको र जिल्लाका 32 विद्यालयको सहभागिता रहने बताएको छ। प्रतियोगिताको एक कार्यक्रमका बीच मक्सिर 9 गते तिलोत्तमा नगर उपप्रमुख जागेश्वरी देवी चौधरीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पुस 1 गतेसम्म चल्ने प्रतियोगितामा प्रथम हुने टिमले नगद 32,000 तथा द्वितीय हुने टिमले नगद 16,000 सहित कप मेडल प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा best batsman, bowler, fielder, man of the series विधामा पनि पुरस्कृत गरिने प्रतियोगिताका संयोजक मिलन भण्डारीले जानकारी दिनुभयो। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। पश्चिम रुकुममा जीप दुर्घटना, 3 दिनअघि बिहे गरेका इन्सपेक्टर दम्पतिसहित 7 जनाको मृत्यु। रूपन्देहीको सैना महिनामा बस र ट्रक ठोक्किँदा 25 जना घाइते। बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णय। चीनको गेजुवा कम्पनीलाई निर्माण गर्न दिने अघिल्लो सरकारको निर्णय देउवा नेतृत्वले खारेज गरेपछि जनस्तरबाट स्वागत। र निर्वाचन आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगद्वारा दलहरूलाई अपील। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथमा
Aarti Suraksha, solid commitment.
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digitag fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
Bijaya सिमेन्टको master builder OPC cement, building your future.
Palpali Aakarshan jewellers,
Butwal 5, Amarpat.